जिल्लाको सुख्खा क्षेत्रमा पर्ने जखनीटारको ९५ घर माझी समुदाय र गाइखुराको ५० परिवारमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले तामाकोसी नदीबाट पानी तान्न लागि हो। सामुदायिक विकास समाज मन्थली र मन्थली नगरपालिकाको सहकार्यमा लिफ्ट प्रणालीबाट कोशीको पानी तान्न लागि हो।
मन्थली नगरपालिका, सामुदायिक विकास समाज र यहाँको जनसमुदायहरू मिलेर हामीले यो कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। खास गरी अब यो जुन उर्वरा फाँट छ यसलाई चाहिँ तरकारी पकेट क्षेत्र।
२३१ रोपनी क्षेत्रफल खेतीयोग्य जमिन रहेको जखनीटारमा सामुदायिक विकास समाज मन्थलीको २०,२७,७३५ रुपैयाँ, मन्थली नगरपालिकाको ६,३५,००० र ७,४०,००० र स्थानीयको श्रमदानबाट ३४,०३,०००को लागतमा लिफ्ट सिंचाई कुलो निर्माण हुन लागेको हो।
तल कोशीदेखिको हाम्रो डिस्टेन्स चाहिँ यहाँ 215 मिटर छ र हामीले यहाँ 6 डायमिटरको 6 इन्चीको डायमिटरको पाइपबाट चाहिँ पानी झार्न लागिरहेछौँ।
त्यसैगरी १३१ रोपनी क्षेत्रफल सिंचाई योग्य जमिन रहेको गाइखुरामा सामुदायिक विकास समाजको २८,२७,०००, मन्थली नगरपालिकाको ७,४७,००० र १६,४९,००० बराबर स्थानीयको श्रमदान सहित ५८,२७,६८८ रुपैयाँमा दुईवटा लिफ्ट सिंचाई कुलो निर्माण हुने भएको हो। खानेपानीको समस्या रहेको त्यस स्थानमा सिंचाई सुविधा आएपछि व्यावसायिक तरकारी खेतीबाट आम्दानी गर्न सक्ने स्थानीयको योजना छ।
सुक्खा जग्गा थियो, त्यो ठाउँमा चाहिँ अहिले सिडिएसले उहाँहरूले धेरै सहयोग टेवा दिनुभएको छ। अब हाम्रो यो गाउँलाई हामी हरिभराउ बनाउने, हरिमल्ल तरकारीको एउटा भण्डार बनाउने।
प्राथमिकता भनेको खानेपानीको पानी अब हामीले कोसीबाट ल्याएर खाने।
सिंचाई योजना चालु आर्थिक वर्षको अन्तिमसम्म सम्पन्न हुने सामुदायिक विकास समाजले जनाएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।